पूर्ण रूपमा पानी पसिसकेको अवस्था छ र माथि माथि पनि पसिरहेको छ र उहाँहरूले सामानहरू सुरक्षित स्थानमा राख्नुभएको छ। बल्खु स्थित यो तरकारी बजारमा आएका छौँ र गत वर्ष मध्यरातिमा डुबानमा परेको यो तरकारी बजार फेरि पनि यो साल पनि डुबानमा परिसकेको छ। अगाडिसम्म यहाँ थियो भने अब पानीको बहाव यसरी यसरी बढिरहेछ, हेर्नुहोस्, झन्झन बढिरहेछ, यसरी हेर्नुहोस्। स्थानतर्फ यहाँ जसले व्यवसाय गरिराख्नु भएको थियो उहाँहरूले लिइराख्नु भएको छ। पूर्ण रूपमा पुर्णै छुने स्थिति बनिसकेको छ, झन्झन बहाव बढिरहेको छ। दर्शकहरू, यति बेला हामी काठमाडौँको बल्खु स्थित यो तरकारी बजारमा आएका छौँ र गत वर्ष मध्यरातिमा डुबानमा परेको यो तरकारी बजार फेरि पनि यो साल पनि डुबानमा परिसकेको छ र यति बेला हामी बल्खुमा आइपुगेका छौँ। केही समय अगाडिसम्म पानीको बहाव निकै कम थियो र अहिले एकाएक पानीको बहाव बढिसकेपछि बल्खुको तरकारी बजार पनि पूर्ण रूपमा डुबानमा परिसकेको छ र यहाँ चाहिँ जो तरकारी व्यवसाय गरिरहेका व्यवसायीहरूले सामानहरू अर्थात् भनौँ तरकारीहरू सुरक्षित स्थानतर्फ लिइराख्नु भएको छ। यो चाहिँ हो बल्खुको तरकारी बजार र पूर्ण रूपमा डुबिसकेको छ र काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँमा यति बेला धेरै ठाउँहरूमा खोला किनारा आसपासमा फेरि पनि डुबान भइसकेको अवस्था छ। र तपाईँलाई मैले यता देखाउँ, सुरक्षित स्थानतर्फ उहाँहरूले आफ्ना सामानहरू तरकारीहरू सुरक्षित स्थानतर्फ लिँदै हुनुहुन्छ। त्यस कारणले पनि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोस्। या यसपटक पनि पानीको बहाव असोजमा आएको पानीले ठुलै क्षति गर्ने आकलन गरिएको छ। धेरै ठाउँमा पहिरो गएको छ, धेरै ठाउँमा बाढी आएको छ र बल्खु तरकारी बजारको दृश्य हो र यो बल्खु चोकको दृश्य हो। गाडी आवागमन पनि त्यत्तिकै छ र यता चाहिँ पूर्ण रूपमा गाडीहरू, तरकारी छोडेको गाडीहरू लाइन लगाएर राखिएको अवस्था छ। फेरि पनि डुबानमा परिसकेको छ र खोलाभन्दा अथवा भनौँ उसको बग्ने ठाउँभन्दा बाहिर आइसकेको छ र यहाँ तपाईँले देखिराख्नु भएको छ निकै ठुलो बहाव आइरहेको छ। यति बेला बिहानदेखिको पानीले गर्दा अघि केही समयसम्म अलि तल थियो भने अहिले पूर्ण रूपमा धेरै माथि आइसकेको अवस्था छ र तरकारी बजार पनि पूर्ण डुबानको स्थितिमा बनिसकेको छ र बहाव झन् झन् धेरै ठुलो बढिरहेको अवस्था छ र तरकारीहरू ल्याएर रोकिएका गाडीहरू यहाँ तपाईँले देखिराख्नु भएको छ। गत वर्ष केही समय अलिकति ढिला डुबानमा परे पनि अर्थात् भनौँ मध्यरातिमा डुबानमा परेको थियो। यस वर्ष भने बिहान लगतै बजार डुबानमा पर्ने स्थिति छ र यसरी तरकारीहरू डुब्ने त्रासमा व्यवसायीहरूले तरकारीहरू साइड गरिरहेको अवस्था छ र गत वर्ष निकै ठुलो क्षति मोल्न परिरहेको स्थिति थियो भने यस वर्ष भने केही तरकारी अर्थात् भनौँ अलिकति बचाउन सक्ने स्थिति बन्छ भन्ने देखिएको छ। यहाँ चाहिँ भित्रको स्थिति तपाईँले देखिराख्नु भएको छ। तरकारीहरू धम्माधम यहाँबाट चाहिँ सुरक्षित स्थानमा लिँदै हुनुहुन्छ, यसरी तपाईँले यहाँ देखिराख्नु भएको छ र पानीको बहाव निकै झन्झन झन्झन बढिरहेको अवस्था छ र यहाँ तपाईँले दृश्यमा देखाए अनुसार यहाँ चाहिँ पूर्ण रूपमा खोला बाहिर आइसकेको दृश्य तपाईँले देखाइरहेका छौँ र भरिभराउ बनिसकेको छ अघि पछिको अवस्थाभन्दा। र गत वर्ष यहाँभन्दा माथिसम्म आएको स्थिति थियो भने यहाँ चाहिँ अहिले देखिराख्नु भएको छ पूर्ण रूपमा बढिरहेको पुल नै छुने स्थिति बनिसकेको छ र आज दिनभरि पानी परेको अवस्थामा यसभन्दा माथि पनि जान सक्छ। र यहाँ तपाईँले देखिराख्नु भएको छ यो सम्म बनेको छ। यहाँ धेरै ठुलो ठाउँ थियो र अहिले यति बेला पूर्ण रूपमा पुल नै छुने स्थिति बनिसकेको छ। झन्झन बहाव बढिरहेको छ। पुल चाहिँ यहाँ तपाईँले देख्नुभयो भने पुल नै यहाँ छुने स्थिति बनिसकेको छ, पुल नै छोइसकेको छ। यहाँ तपाईँलाई देखाउँ र यहाँ चाहिँ तरकारी बजार अर्थात् यो छेउछाउमा सानो बस्ती पनि थियो र यहाँ चाहिँ अब सुरक्षित स्थानतर्फ उहाँहरू जाँदै हुनुहुन्छ। यो हेर्नुहोस्, खोलाको किनारमा उहाँहरू जसरी बसिराख्नु भएको थियो उहाँहरू पनि सुरक्षित स्थानमा जाँदै हुनुहुन्छ र तरकारीहरू पनि यसरी उहाँहरूले साइड लगाइराख्नु भएको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ झन्झन बहाव बढ्दै बढ्दै झन्झन सम्म बनिसकेको दृश्य तपाईँले देखाइरहेका छौँ र यो तरकारी बजारको अवस्था हो र उहाँहरूले सुरक्षित स्थानमा उहाँहरू बसेर नै यसरी सुरक्षित स्थानमा तरकारीहरू अथवा भनौँ आफ्नो सानो व्यवसाय गरेर जो व्यवसायीहरू बस्नु भएको थियो उहाँहरूले चाहिँ सामानहरू साइड गरिरहेको अवस्था छ। यसरी गत वर्ष यहाँसम्म पानी पसेको थियो भने यस वर्ष पनि बढ्ने सङ्केत देखिएपछि उहाँहरूले चाहिँ तरकारीहरू अथवा भनौँ यहाँबाट साइड गरिराख्नु भएको छ। गत वर्ष यहाँ चाहिँ ठुलो क्षति मोल्न परेको थियो, धेरै बाइकहरू गाडीहरू समेत बगाएको अवस्थामा फेला समेत परेनन् कति गाडीहरू भने यस वर्ष भने दिउँसो भएको कारणले चाहिँ उहाँहरूले सुरक्षित स्थानमा आफ्ना सामग्री आफ्ना सामानहरू यसरी बचाइराख्नु भएको छ। पानीको बहाव झन् झन् बढिरहेको छ र यहाँ चाहिँ पूर्ण रूपमा यहाँ चाहिँ डुबिसकेको अवस्था छ। यता डुबानमा तरकारी बजार डुबानमा परिसकेको छ दर्शकहरू, र भित्र पनि पूर्ण रूपमा पानी पसिसकेको अवस्था छ र माथि माथि पनि पसिरहेको छ र उहाँहरूले सामानहरू सुरक्षित स्थानमा राख्नुभएको छ, अर्थात् माथि आफ्नो क्याबिनको माथि राख्नुभएको छ। पानी झन्झन बढ्दै बढ्दै पानीको बहाव धेरै माथि आइसकेको छ र अघि केही समयसम्म धेरै तल थियो भने झन्झन पानीको बहाव ह्वात्तै बढेको छ। पानीको बहाव झन्झन ह्वात्तै बढेर स्थिति यो बनेको छ र बल्खु तरकारी बजार यसरी डुबानमा परिसकेको अवस्था छ। माथि माथिबाट आफ्नो सामानहरू सुरक्षित स्थानमा लिइराख्नु भएको छ व्यवसायीहरूले। यता चाहिँ पूर्ण रूपमा डुबान परिसकेको अवस्था छ, यहाँ तपाईँलाई देखाउँ। र यो शौचालय पनि पूर्ण रूपमा अब गत वर्ष पनि डुबेको थियो, फेरि पुनर्निर्माण भएको थियो। पुनर्निर्माणपछि अब अघि मात्रै यहाँ पानी थिएन, अहिले पानी बढिसकेको छ। हेर्नुहोस्, हो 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 हो, यहाँ शौचालय पूर्ण रूपमा फेरि पनि डुबिसकेको अवस्था छ। हेर्नुहोस्, शौचालय डुबिसकेको अवस्था छ। पानी फेरि यो साइडबाट आइसक्यो, अब यहाँ पनि छोड्ने स्थिति भइसक्यो। हेर्नुहोस्, पानी झन्झन बढिसक्यो। यसरी सामानहरू सुरक्षित स्थानतर्फ उहाँहरूले लिइराख्नु भएको छ। यस वर्षको बाढीले पनि फेरि पनि बितण्डा मचाइरहेको छ। यति बेला हामी बल्खु तरकारी बजारको दृश्य तपाईँलाई देखाइरहेका छौँ। बल्खु तरकारी बजार मात्रै नभएर खोला किनारा आसपासका भक्तपुर, ललितपुर, काठमाडौँका धेरै बस्तीहरू डुबानमा परिसकेका छन् र यो पानीको बहाव हत्तै बढ्दै गरेको हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ, पानी केही समय अगाडिसम्म यहाँ थियो भने अब पानीको बहाव यसरी यसरी बढिरहेछ। हेर्नुहोस्, झन्झन बढिरहेछ, यसरी हेर्नुहोस्, यसरी बढेर आइरहेछ। अघिसम्म यहाँ थिएन पानी र अहिले चाहिँ यहाँ पुगिसकेको अवस्था र बल्खुको यो पुलको दृश्य हो। दिनभरि पानी आएन, खडेरी लागिरह्यो, तर पनि असोजमा आएको पानीले फेरि पनि काठमाडौँमा बितण्डा मचाइरहेको छ। यसरी सामानहरू सुरक्षित स्थानतर्फ यहाँ जसले व्यवसाय गरिराख्नु भएको थियो उहाँहरूले लिइराख्नु भएको छ र असोजमा पुनः आएको पानीले फेरि पनि बितण्डा मचाइरहेको छ। र यो बल्खुको दृश्य हो र एकाएक बाह बढ्दै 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 फेरि पनि धेरै माथि पुगिसकेको छ र तल्लो ठाउँमा भएका सम्पूर्ण पसलहरू पूर्ण रूपमा डुबिसकेका छन् भने माथिको स्थिति यस्तो रहेको छ।